समय मानव जातिको सबैभन्दा पुरानो प्रतिद्वन्द्वी। हामीले सधैँ दौड्यौँ, तर समयले हामीलाई सधैँ पछाडि पार्यो। 60को दशकमा जब संसारले नयाँ सिमानाहरू खोजिरहेको थियो, दुई महान राष्ट्रहरूले समयलाई नै जित्ने सपना देखे। अमेरिका र सोभियत सङ्घ अन्तरिक्षमा दौडिरहेका थिए, तर पृथ्वीमा बेलायत र फ्रान्सले एउटा अर्को क्रान्ति ल्याउने निर्णय गरे। उनीहरूले यस्तो विमान बनाउने सहमति गरे जुन ध्वनिको गतिभन्दा दोब्बर तेज उड्न सक्थ्यो। यसको नाम राखियो कङ्कोड। कङ्कोडको अर्थ सहमति वा सहकार्य हुन्थ्यो। बेलायत र फ्रान्स बीच भएको सहमति अनुसार यो विमान बन्ने भएकाले यसको नाम कङ्कोड राखिएको थियो। दर्शकबिन, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। कङ्कोड परियोजना केवल एक प्राविधिक दौड थिएन, यो राजनीतिक र राष्ट्रिय प्रतिष्ठाको लडाईँ थियो। बेलायत र फ्रान्स जो द्वितीय विश्वयुद्धबाट भर्खरै माथि उठेका थिए, यो परियोजना मार्फत आफ्नो प्राविधिक क्षमता र अन्तर्राष्ट्रिय सम्मान पुनर्स्थापित गर्न चाहन्थे। यद्यपि दुवै देशमा यसको विरोध पनि कम थिएन। आलोचकहरूले यसलाई सेतो हात्ती भनेर सम्बोधन गर्थे, जसको लागत धेरै थियो तर कुनै व्यावहारिक उपयोगिता थिएन। तर नेताहरू दृढ थिए। उनीहरूलाई थाहा थियो कि यो परियोजनाले पुरै विश्वलाई युरोपको प्राविधिक शक्ति देखाउनेछ। अमेरिकाले आफ्नो बोइङ 2707 र सोभियत सङ्घले तुपोलेभ TU-144 मार्फत यस दौडमा भाग लिए, तर युरोपेली सहकार्यले ती सबैलाई पछि पार्यो। कङ्कोडको डिजाइन कुनै सामान्य विमानको थिएन, यो एक जीवित मूर्तिकला जस्तै थियो। यसको डेल्टा विङ्स र पातलो शरीरले यसलाई म्याक 2.04 को गतिमा उड्न मद्दत गर्थ्यो। तर सबैभन्दा ठूलो चुनौती ध्वनि अवरोध थियो। यसले जमिनमा ठूलो आवाज सिर्जना गर्थ्यो। यसै कारणले यसलाई सामुद्रिक क्षेत्रमा मात्र ध्वनिको गतिभन्दा तेज उड्न अनुमति दिएको थियो। यसको ड्रुप नोच एउटा इन्जिनियरिङको चमत्कार थियो। टेकअफ र ल्यान्डिङको समयमा पाइलटहरूले रनवे राम्ररी देख्न सकुन् भनेर यो तल झुक्थ्यो, तर आकाशमा ध्वनिको पर्खाल तोड्दा यो सिधा हुन्थ्यो। यो जटिल हाइड्रोलिक प्रणालीमा आधारित थियो। यसको शक्तिशाली इन्जिनमा रहेको आफ्टर बर्नर प्रणालीले इन्धनलाई थप इन्जेक्ट गरी गतिलाई अझ बढाउँथ्यो, तर यसले इन्धनको खपत पनि धेरै गर्थ्यो। यसले इन्धन ट्याङ्कीहरूको व्यवस्थापनलाई झनै जटिल बनायो। विमानको ब्यालेन्स कायम राख्नको लागि इन्धनलाई विभिन्न ट्याङ्कीहरूमा पम्प गरेर राखिन्थ्यो। यो सबै प्राविधिक चुनौतीलाई पार गरेर कङ्कोड तयार भयो। कङ्कोडको पहिलो उडान सन् 1969 भयो, तर त्यसअघि धेरै कठिनाइहरू थिए। परीक्षण पाइलटहरूले जोखिम मोलेका थिए। उनीहरूलाई थाहा थियो कि उनीहरूले एउटा अज्ञात क्षेत्रमा प्रवेश गरिरहेका छन्। पहिलो पटक ध्वनिको पर्खाल तोड्दा इन्जिनियरहरू र पाइलटहरूमा तनावको अवस्था थियो। तर जब विमानले सफलतापूर्वक म्याक 1.02 को प्रगति प्राप्त गर्यो, पुरै ककपिट र नियन्त्रण कक्षमा खुसियालीको लहर छायो। सन् 1976मा कङ्कोडले आफ्नो व्यावसायिक सेवा सुरु गर्यो। यो केवल एक उडान थिएन, यो एक युगको सुरुवात थियो। कङ्कोडमा यात्रा गर्न कुनै सामान्य उडान थिएन, यो एक विशेष अनुभव थियो। यसको टिकट यति महँगो थियो कि यो संसारका सबैभन्दा धनी मानिसहरूको पहुँचमा मात्र थियो। विमानभित्रको सेवा 5 तारे होटलभन्दा कम थिएन। यसको सिट केवल 100वटा थिए, जसले यसलाई अझ विशेष बनाउँथ्यो। यहाँको मेनुमा क्याभियर, महँगा वाइन र विश्वस्तरीय परिकारहरू समावेश हुन्थे। यात्रुहरूले स्याम्पेनको ग्लास थरथराएको देख्दा उनीहरूलाई थाहा हुन्थ्यो कि उनीहरूले ध्वनिको गतिलाई पार गरिसकेका छन्। लन्डनबाट न्युयोर्कको यात्रा केवल 3.5 घण्टामा पुरा हुन्थ्यो। यो उडान होइन, यो त समयलाई जित्ने दौड थियो। तर हरेक महान कथामा एक दुःखद मोड आउँछ। 25 जुलाई 2000 को त्यो दिन पेरिसको एयरपोर्टमा एउटा सानो निर्जीव धातुको टुक्राले एउटा ठूलो त्रासदीको कथा लेख्यो। अनुसन्धानले पत्ता लगायो कि त्यो धातुको टुक्रा रनवेमा पहिले उडेको अर्को विमानबाट खसेको थियो। पाङ्रा फुट्यो र रबरको टुक्राले इन्धनको ट्याङ्कीमा ठक्कर दियो। इन्धन चुहियो र इन्जिनको स्पार्कले त्यसलाई प्रज्वलित गर्यो। विमानले जमिन छोड्न सकेन र दुर्घटनाग्रस्त भयो। यस घटनामा विमानमा सवार सबै 109 जना र जमिनमा भएका 4 जनाको ज्यान गयो। यो घटनाले केवल ज्यान लिएन, यसले कङ्कोडको छवि र जनताको विश्वास पनि लियो। यो एउटा यस्तो घटना थियो जसले एउटा महान अध्यायको अन्त्यको सुरुवात गर्यो। दुर्घटनापछि कङ्कोडको उडान रोकियो। यसलाई सुधार गर्न धेरै प्रयास गरियो, तर त्यसै समयमा सेप्टेम्बर 11 को आतंकवादी हमला भयो। उड्डयन उद्योगमा ठूलो मन्दी आयो। मानिसहरूले हवाई यात्रा गर्न डराउन थाले। तेलको मूल्य बढ्यो। कङ्कोडको अत्याधिक इन्धन खपत र उच्च मर्मत खर्चले यसलाई व्यावसायिक रूपमा घाटामा पुर्यायो।
अन्ततः 2003मा ब्रिटिस एयरवेज र एयर फ्रान्सले यसको सेवा स्थायी रूपमा बन्द गर्ने घोषणा गरे। अक्टोबर 24, 2003मा कङ्कोडले आफ्नो अन्तिम उडान भर्यो। यो केवल एक विमानको विदाई थिएन, यो एक युगको अन्त्य थियो। मानिसहरूले यसलाई श्रद्धाञ्जली दिए जुन एक राजाले पाउनु पर्थ्यो। आज कङ्कोड सङ्ग्रहालयमा राखिएको छ। यसको कथा जीवित छ। यो मानवताको साहस, प्रविधिको शक्ति र यसका सीमाहरूको प्रतीक बनेको छ। यसले हामीलाई सिकाउँछ कि कतिपय सपनाहरू सुन्दर भए पनि ती वास्तविकतामा टिक्न सक्दैनन्। आजसम्म पनि कुनै पनि कम्पनीले सुपरसोनिक यात्रुवाहक विमान बनाउन सकेको छैनन्, किनकि कङ्कोडले देखाएको बाटोमा अझै पनि धेरै आर्थिक, प्राविधिक र वातावरणीय चुनौतीहरू छन्। कङ्कोडले एक युगको प्रतिनिधित्व गर्यो जुन अब इतिहास बनेको छ, तर यसको कथाले हामीलाई सधैँ नयाँ सपना देख्न प्रेरित गरिरहनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।